एउटा बहिनीले चाहिँ नि आफ्नो बुढाले आफूभन्दा धेरै सानो उमेरको केटालाई चाहिँ घुमाइरहेको भेटाउनु भएछ। विदेशमा हुनुहुन्थ्यो होइन, बुढाको के मिलेन कसो गरेन बच्चा सच्चा लिएर बाहिर बस्नु भएको रहेछ। अनि नेपाल गएको बेलामा त बुढा त जतिखेर पनि रातिसम्म नआइकन फोनमै कुरा गरेर बसिरहेको हुन्छ। अनि त्यसपछि केटीसँग हो कि भनेर शङ्का गर्नुभएको रहेछ। अनि यसो लुकेर सुन्दाखेरि त केटासँग कुरा गरेको केटाको आवाज आयो के, केटासँग लभ you, अनि यिनीहरू भइन्जेल भेट्न पाइएन, अब पछि यिनीहरू गएपछि चाहिँ भेटौँला, अहिले यस्तै भयो भने जस्तो गरेर कुरा गरेर मेसेजहरू चुम्मा खाएको यताउता गरेको पठाएको देख्नुभयो केटासँग, हेर्नु है। अनि अब उहाँलाई चाहिँ नि साह्रै आपत पऱ्यो कि अब म के गरौँ, फेरि यो त मसँग बिहा गरेर बसेको छ, बच्चाहरू पनि छन् भनेर उहाँले अलिकति खोजनीति गर्दा त बुढोले त त्यो भर्खरको ठिटोलाई घुमाएर बसिरहेको रहेछ हेर। अनि उहाँलाई चाहिँ नि के गरौँ के गरौँ भयो। अब उहाँलाई त्यो एक्सेप्ट पनि गर्नु मन छैन, मोहनी लगाइदियो कि अथवा के गरिदियो कि कसले के गरिदियो कि भने जस्तो, अब बुढाको लागि कसले फाइदा उठाइदियो कि भने जस्तो पनि लागिरहेछ उहाँलाई। त्यो आफ्नो बुढोले केटालाई मन पराउँछ भन्ने कुरा स्वीकार्नै कति गाह्रो के है। अब चाहिँ नि के गर्ने होला दिदी, मेरो त छायाबाट खसे जस्तो भए, के गरौँ के गरौँ थाहा नभए जस्तो गरेर बसौँ कि कुरा गरौँ कि के गरौँ के गरौँ भयो भनेर। अनि बल्ल विदेश आइज आइज भन्दाखेरि कुरा टार्दै टार्दै बसिरहेको रहेछ कि बुढो चाहिँ नेपालमै होइन। अनि त्यसपछि बल्ल चाहिँ नि बल्ल ए भने जस्तो उहाँलाई भइरहेछ के। हो हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्छ यस्तो अवस्थामा? मलाई त त्यो अर्को केटोको पनि माया लाग्यो, के के भनेर फकाएर फसाएछ त ऊ अर्को भाइलाई के, अर्को छ नि उहाँको त्यो बच्चालाई अब पैसाको लोभ देखाएर लालच देखाएर होइन जे पाए त्यही गरी पुऱ्याएको छ कि, धोका त दिइरहेको हो नि त त्यो त, उसले पनि आश गरेर बसिरहेको छ होला फेरि। ओहो मलाई त कस्तो आपतै पऱ्यो क्या, कस्तो कस्तो समस्या आइपर्ने है मान्छेहरूको। अब मैले के भने, अब के गर्ने बहिनी, एकचोटि चाहिँ आफै एकचोटि थेरापिस्टकोमा जानु, काउन्सिलरकोमा जानु, अब के बुढोसँग सिधै कुरा गर्नु पऱ्यो, के हो तपाईँको चाल के हो भनेर। अब उहाँलाई डर फेरि समाजको, सबैको गाडी फेरि छोराछोरी छुर्किँदै गएपछि बिहासा हुनलाई फेरि गाह्रो हुने हो कि भन्ने टेन्सन फेरि होइन। अब चुपचाप लाएर थाहा नपाए जस्तो गरेर बसौँ कि, अब विदेशमा उहाँ हुनुहुन्छ पैसा कमाएर पठाउनुहुन्छ बुढालाई होइन, अब के छ भनेर नेपालमा त्यस्तै हो भनेर उहाँले फेरि अब यहाँ त बुढोले त मजासँग अर्को आफूभन्दा धेरै उमेर सानो बच्चालाई जस्तो मान्छेलाई भनौँ न, उहाँ भाइहरूको उमेरको मान्छेलाई चाहिँ नि घुमाएर बसिरहेछ। कस्तो गाह्रो क्या, कस्तो कस्तो आपत पर्ने क्या। मलाई त अर्को भाइको पिर लाग्यो बिचरा, बाध्य बनाएर चाहिँ ब्ल्याकमेल गर्दै जे पाए त्यही गरिरहेछ कि, जे पाए त्यही गर्न लगाएछ कि। मैले त यो बहिनीलाई सन्ध्या सुरुमा त तपाईँ गएर पहिला डक्टरमा चेक गराउनु, रगत जाँच सबै थोक यताउता गराउनु, फेरि कतै यौनजन्य रोग लागिसकेको छ कि छैन कि के छ है त्यो विचार गर्नु। अब बुढोसँगै सिधा सिधा कुरा गर्नु पऱ्यो, अब थाहा नपाए जस्तो गरेर बस्ने कि के गर्ने भन्ने कुरा, अब थाहा पाएर पनि सिचुएसन के हो, चेन्ज गर्ने के हुन्छ फरक भन्ने कुरो। अब फकाएरले राम फिर्ताले राम भने जस्तो पनि लाग्छ फेरि एक मनले है। के के कस्तो कस्तो आपत आइपर्ने के मान्छेको जिन्दगीमा। तपाईँहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्थ्यो लेख्नु न है, कस्तो गाह्रो के है।